फेरि महानगरले डोजर चलाएको छ। सुकुम्बासी बस्तीको छेउमा अर्को एउटा घर टहरामा महानगरपालिकाको डोजर बज्रेको छ।
र त्यहाँ बनाउन दिइन्न। र आजै पनि तत्कालको अवस्था र आज पनि वारिपट्टि खोला वारिपट्टि झन्डै दुईवटा संरचना भत्काइएको छ।
अहिलेको तत्कालको अवस्था। हजुर, पारिपट्टि सुकुम्बासी बस्ती जहाँ 30वटा जति टहराहरूमा र पक्की घरमै पनि डोजर चल्यो, त्यसको नजिकै खोला वारीपट्टि आज फेरि डोजर चलेको छ।
त्यो व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गा कसैले पनि हडप्न पाउँदैन। अधिकांशलाई चाहिँ के परिरहेको रहेछ भने खोलासँग जोडिएको जग्गा भन्ने बित्तिकै सार्वजनिक हुँदो रहेछ भन्ने कुराहरू पनि आम मानिसमाथि त्यो सोच गइरहेको रहेछ। त्यो सार्वजनिक जग्गा होइन। सबैलाई स्पष्ट के हुन जरुरत छ भने त्यो व्यक्तिको जग्गा हो।
दर्शकवृन्द, मनोहरा सुकुम्बासी बस्तीको 25-30वटा घर टहरामा डोजर चलाइसकेपछि त्यही ठाउँमा फेरि टहरा बनाउने काम धमाधम भएको छ भने यसमा महानगरपालिका चुप लाग्छ त?
मैले सूचना पाएँ, त्यसपछि तुरुन्तै भक्तपुरको चाहिँ जिल्ला प्रहरी कार्यालय र भक्तपुरको सिडिओ साहबलाई खबर भइसकेको छ, त्यहाँ प्रहरी परिचालन भइसकेको छ।
व्यक्तिको जग्गामा सोध्दै नसोधिकन, बुझ्दै नबुझिकन ढुङ्गा हानेको भरमा, हामी बलियो छौँ भनेका भरमा अर्काको जग्गा लिन पाइन्छ?
त्यो अर्काको जग्गा चाहिँ मुखमुखै बाँडेर चाहिँ घर बनाउनु देख्नु भयो भने त्यहाँ घर फोकटमा चाहिँ काठमाडौँको जग्गा चाहिँ अतिक्रमण गरेर चाहिँ घर बनाउनु पाइन्छ, सबैले बनाइहाल्छ, टुँडिखेलमा घर बनाउनु भइहाल्यो नि। त्यस कारण त्यो अतिक्रमणकारी हुन्, सुकुम्बासी होइनन्। अर्काको जग्गा कब्जा गर्नेलाई सख्त कारबाही गर्नुपर्छ, त्यहाँबाट लखट्नुपर्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ र भक्तपुरको सीमा क्षेत्र जडीबुटी क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा महानगरपालिकाले डोजर चलायो, तर केही समयपछि यी घर टहराहरू फेरि बनेका छन्। हेलमेट लगाएर फिल्डमै पुगेका सांसद सुनिल केसीदेखि महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे यो विषयमा के भन्छन्? सर नमस्ते। हजुर, अब यहाँहरूले मनोहरा सुकुम्बासी बस्तीको त्यत्रो कतिपय संरचनाहरू 25-30वटा टहरामा डोजर त चलाउनु भयो, अहिले कतिपय बनिसकेछ फेरि।
नमस्ते, धन्यवाद। त्यो सुकुम्बासी शब्द भन्ने नै खारेज गर्नुहोस्। ती सुकुम्बासी होइन, ती अर्काको निजी लालपूर्जा भएको जग्गा कब्जा गरेर बसेका मान्छेहरू हुन्। विभिन्न जिल्लाबाट 60-61 सालमा आएर अर्काको जमिन, निजी जमिन जतिखेर चाहिँ मनोहरा जग्गा एकीकरण आयोजना चलिरहेको थियो, त्यो जग्गा एकीकरण आयोजनामा चलिरहँदाखेरि चाहिँ ती जग्गाहरू चाहिँ अधिग्रहण गरिएको, अधिग्रहण गरेर चाहिँ त्यो आयोजना सम्पन्न भइसक्दाखेरि चाहिँ सम्बन्धित जग्गा धनीलाई फिर्ता गर्ने जग्गा हो। त्यस कारणले गर्दा चाहिँ हामीले अस्ति भत्काएको हो, त्यहाँ प्रहरी परिचालन भइसकेको छ र त्यहाँ बनाउन दिइन्न। राजधानीको यो सहरमा चाहिँ अर्काको जग्गा कब्जा गर्ने अतिक्रमणकारी हुन्, सुकुम्बासी भन्ने शब्द खारेज गर्नु होला।
भनेपछि जसले फेरि संरचना बनाएका छन् उनीहरूले चयनको निन्द्रा लिन पाउँदैनन्। त्यसो भए अहिले
अतिक्रमण गर्न अर्काको सम्पत्ति कब्जा गर्न पाइँदैन।
तपाईँहरू पछाडि हट्नुभएको छैन यो।
के को पछाडि हेर्ने? जनताको सम्पत्तिको रक्षा गर्ने को कसको जिम्मेहरू सबै लाग्नुपर्छ।
मानिज्यू नमस्ते।
सबैको जय होस्।
मनोहरा सुकुम्बासी बस्तीमा जहाँ डोजर चल्यो, यहाँहरूले चलाउनु भयो, त्यहाँ फेरि बनिसक्यो टहराहरू।
सबै बनेको त्यो होइन, केही बन्दैछ भन्ने सूचना त्यो आयो। जो गलत गरिन्छ फेरि त्यो भत्किन्छ।
अहिले गएर त्यहाँ उभिएर हेर्न सक्नुहुन्छ?
को म? म तपाईँको पछाडि कुरा गर्ने होइन, म जे पनि अगाडि बसेर कुरा गर्न सक्ने मान्छे हो। र एउटा कुरा तपाईँले त्यो कुरा नै बुझ्नुहोस्, यदि मसँग डर हुन्थ्यो भने, यदि म त्यसरी नै हिँड्थेँ भने कहिले पनि सुकुम्बासीमा अगाडि उपस्थिति हुँदैन थियो होला। म मात्र होइन, म यो कुरामा नगर प्रहरी, त्यो दिन नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि उपस्थिति भएको थियो। समग्रमा यो
धेरैवटा बनेको त भिडियो हामीसँग छ।
दुई तिनवटा बन्दैछ, किनभने मेरो निर्वाचन क्षेत्रको अवस्था के छ, कस्तो छ, कसरी बनिरहेको छ, कुन कुन बनिरहेको छ, कुन भूभागमा बनिरहेको छ, त्यति जानकार त म त्यहाँ आफै स्वयं उपस्थिति भएर सुरुदेखि अन्तिमसम्म र हेलमेटभरि ढुङ्गै ढुङ्गा खाएको मानिसले त्यति त बुझेको हुन्छ होला नि सर।
अब के गर्ने त्यहाँ?
त्यो अब नगर प्रहरीहरूको सल्लाह भइरहेको छ, विभिन्न निकायसँग सल्लाह भइरहेको छ, गलत गरी कसैले पनि छुट पाउँदैन।
कसैको निजी सम्पत्ति चाहिँ अतिक्रमण गर्न पाइन्छ? निजी सम्पत्ति चाहिँ कसरी राजधानीमा आएर अतिक्रमण गर्छ भने त्यो कुरा सही हुन्छ? त्यसमा सबै सम्बद्ध निकायहरूले चाहिँ चासोपूर्वक यसको चाहिँ हेरेर यसको नियन्त्रण गर्नुपर्छ, सख्त कारवाही गर्नुपर्छ। अर्काको निजी सम्पत्ति कब्जा गरेको कुरालाई यसमा कुनै कम्प्रोमाइज पनि हुँदैन, यसमा कुनै कुरा पनि हुँदैन, भत्काउने भन्दा अरू केही पनि छैन। त्यस कारणले यसमा सम्बन्ध सबै निकायहरूले चाहिँ अर्काको सम्पत्ति सुरक्षा गर्ने, त्यसको चाहिँ सुरक्षा गर्ने जिम्मा लिएको सम्बद्ध सबै निकायहरूले चाहिँ चासोपूर्वक हेरेर यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
मनोहरा जग्गा एकीकरण आयोजना बुझ्नुभएको भएन, त्यसको संयोजक चाहिँ स्वयं 32 नम्बर वडाको वडाध्यक्ष। अब वडाध्यक्ष सदस्यहरू त्यो दिनको 30 कार्यक्रम रहेछ, आउनु भएन, उहाँले देखाइदिनु परेको थियो। योभन्दा अगाडिको कार्यकालदेखिबाट त्यो बढ्दै गएको हो। सुरुमै त्यो किन, सुरुमै किन नरोकेको? अहिले
ओडाको समन्वय बिना सम्भव भयो र फेरि त्यहाँ?
खै आउनु त भएन, अस्तिसम्म भयो त।
हो, हाम्रो समन्वय थियो, हाम्रो साथ थियो भन्ने खालको उपस्थिति कुराहरू हामी सुनिरहेका छौँ वडा सदस्यहरूबाट।
कहाँ सुन्नुभयो? कहाँ सुन्नुभयो?
वडा सदस्यहरूले भन्दै हुनुहुन्छ।
तिजको कार्यक्रममा सुन्नुभयो? त्यो दिन तिजको कार्यक्रम थियो महाथान पार्टी प्यालेसमा।
आज हामी गएका थियौँ, उहाँहरू क्यामेरामा बोल्न मान्नु भएन, यद्यपि भ्याउनु भएन।
तलपट्टि केएम पार्टी प्यालेसमा। ए ठिक छ, अब मान्नु भएन, मान्नुहुन्छ, त्यो आफ्नो स्वतन्त्रताको कुरा हो, के गर्नुहुन्छ कसो गर्नुहुन्छ आफ्नो ठाउँमा हो। हामी त्यो गलत गर्ने कुरामा कसैले पनि छुट पाउनु हुँदैन र त्यो व्यक्तिको जग्गा हो, व्यक्ति लाल पूर्जा बोकेर बसेको छ। अधिकांश त्यो जग्गा अझ विराटनगरको महिलाहरू त्यो दिन त्यहाँ पनि उपस्थिति हुनुहुन्थ्यो। मैले उहाँहरूलाई अनुरोध पनि गरेको थिएँ, त्यो सानो क्लिप मसँग पनि छ, तपाईँहरू बोल्नुहोस्, आफ्नो जग्गाको बारेमा कुरा राख्नुहोस् भन्दाखेरि होइन सर हामीलाई गाह्रो छ, उहाँहरू मास्क लगाएर आउनुपर्ने अवस्था भयो। आफ्नो जग्गा खोज्न आउनको लागि मास्क लगाएर त्यहाँ आउनुपर्ने भयो, उहाँहरूले त्यो भन्नुभयो। अर्को कुरा पनि के भन्नुभयो भने हाम्रो बुवालाई उपचारको लागि अस्पतालमा राखेको यही जग्गा ब्याङ्कमा राखेर पैसा निकाल्न खोज्दा अब ब्याङ्कको मान्छे त लिएर जानु पर्यो, सम्बन्धित ठाउँमा जग्गा हेर्न त लानु पर्यो, जग्गै छैन। जग्गामा अर्कोले टहरो बनाइदिएछ, अर्कोले घर बनाइदिएछ, अर्कोले भट्टी पसल बनाइदिएछ। भनेपछि व्यक्तिको जग्गामा सोध्दै नसोधिकन बुझ्दै नबुझिकन ढुङ्गा हानेको भरमा हामी बलियो छौँ भनेका भरमा अर्काको जग्गा लिन पाइन्छ? त्यसो भए हामी सबैजना भोलिबाट त्यही काम गरौँ, पाइन्छ अर्काको जग्गा लिन? म तपाईँको ल्याउँ, तपाईँले मेरो ल्याउँ, म अर्कोको लिन्छु, पाइन्छ? हो, त्यो व्यक्तिको जग्गा हो, त्यो व्यक्तिको जग्गा कसैले पनि लिन पाइँदैन भनेर उहाँहरूलाई हामीले पहिला पनि अनुरोध गरेको, एक वर्ष अगाडि पनि हामी त्यहाँ उपस्थिति भएको, उपस्थिति हुँदाखेरि पनि हामीलाई झन्डै दुई घन्टा जति राजु सर हामी लगायत सबैजना त्यहाँ उपस्थिति भएका थियो।
अलिकति प्रश्न,
2 घन्टा पनि उहाँहरूले हामीलाई त्यसै गरी अल्मलाउनु भयो र लास्टमा हामी आफै भत्काउँछु भनेको भिडियोहरू तपाईँहरूको मिडियामा छ, भत्काउनु भयो। फेरि एक वर्षपछि भटाभट घर बनाउन थाल्ने, अर्काको जग्गामा सोध्नु पर्दैन कि उहाँहरूसँग लाल पूर्जा हुनु पर्यो?
भनेको खोला जहाँबाट
उहाँहरू मालपोतमा गएर मालपोतमा पैसा तिरेर सही हिसाब हानेर कि लिएर आएको लाल पूर्जा देखाउन सक्नुहुन्छ भने छुट पाउनुहुन्छ, नत्र भए कसैले पनि छुट पाउँदैन।
खोला बगिरहेछ त्यो ठाउँमा खोला होइन। त्यसो भए
त्यो त अहिले जुन हामी पारी गयौँ, अहिले यताबाट हेर्दाखेरि त्यो भक्तपुर जिल्ला देखियो, जुन त्यो अस्ति हामी गएर टहराहरू भत्कायौँ, टहरा मात्र नभने घरै थियो, भट्टी पसल थियो, बुङ्गुर पालन भन्नुहुन्छ, 5 लाख छ भन्नुहुन्छ, सुन छ भन्नुहुन्छ, हाम्रोभन्दा घरका राम्रा राम्रा गेटहरू रहेछ होइन, बारदली त्यस्तै राम्राहरू बनाइरहनु भएको रहेछ, अर्काको जग्गा बनाउनलाई उहाँहरूलाई मजाले आउँदो रहेछ। हामीले त्यो दुःख गरेर मेहनत गरेर पसिना चुहाएर रगत चुहाएर पैसा जम्मा गरेर नपुगेर ब्याङ्कबाट लोन लिएर घर बनाउनु पर्ने, अनि कसैले त्यो तपाईँको त्यो सोध्दै नसोधेको भरमा बल छ भनेको भरमा कति अरूसँग लिएर तपाईँको अर्काको व्यक्तिको जग्गामा तपाईँको घर बनाउन पाइन्छ?
व्यक्तिको नम्बरी जग्गा,
हो, त्यो हिसाबले गर्दाखेरि त्यो पारी पनि मनोहरा जग्गा एकीकरणको जग्गा हो, मनोहरा जग्गा एकीकरणको स्वामित्वमा छ त्यो, बुझ्नुभयो कि भएन त्यो जग्गा हो। त्यो हिसाबले गर्दाखेरि त्यो व्यक्तिको जग्गा मनोहरा जग्गा एकीकरणले लियो, मनोहरा जग्गा एकीकरणले बिक्री गर्न थाल्यो, व्यक्तिको गाउँमा गयो, तर व्यक्तिले घर बनाउन पनि पाएन, ब्याङ्कमा राख्न पनि पाएन। त्यति मात्र होइन, आफ्नो ठाउँमा लगेर ब्याङ्कलाई त्यो जग्गा देखाउन पनि सकेन। अब एक्लै जानु नसक्ने, त्यहाँ ब्याङ्क लिएर गयो कि लाठाटी हाल्ने, त्यस्तो पनि हुन्छ। हो, त्यो हिसाबले गर्दाखेरि त्यो सार्वजनिक जग्गा होइन। सबैलाई स्पष्ट के हुन जरुरत छ भने त्यो व्यक्तिको जग्गा हो, व्यक्तिको नाममा लाल पूर्जा छ, व्यक्तिको नाममा लाल पूर्जा भएको जग्गा अरूले हडप्न पाइँदैन। यदि त्यसो गरेमा फेरि बनेमा अब काठमाडौँ महानगरपालिका राजस्वले बोलिरहेको मैले सुनिरहेको थिएँ, विभिन्न निकायसँग भलाकुसारी भइरहेको छ, छलफल भइरहेको छ, सिडिओ साहबहरूसँग छलफल भइरहेको छ भनिसकेपछि व्यक्तिको सम्पत्ति हडप्ने कसैलाई पनि छुट छैन, त्यो गलतलाई कारवाही हुन्छ।
त्यो बाहेक पनि त मनोहरा जग्गा एकीकरण आयोजनाभित्र धेरै कामहरू अझै पनि बाँकी देखिन्छन् होइन?
छ,
वारिपट्टि अथवा कतिपय मेरै जग्गा हो भन्ने थाहा छ व्यक्तिलाई, तैपनि मेरो कहाँ हो भन्ने पनि थाहा छैन। फेरि
त्यो पनि छैन। अब धेरै पिल्सिएर बस्नु भएको छ त्यहाँका मानिसहरू
सक्न यो समयमा सकिएन। त्यसो भए महानगरपालिकाको नेतृत्वमा बालेन शाह आएको 3.5 वर्ष भयो र पनि सकिएन।
होइन। अब
यहाँहरू निर्वाचित भएको 3 वर्ष भयो र पनि सक्नु भएन यहाँहरूले।
तपाईँले हजुरको प्रश्न त्यो कस्तो भयो भने यो देशको प्रधानमन्त्री नै हामी नै, यो देशको गृहमन्त्री नै हामी नै, हरेक निकाय हामीले नै चलाइरहेका छौँ भन्ने कुरा भयो क्या, यो चाहिँ बुझ्नुभयो कि भएन?
भनेको साथ पाइएन।
अब साथ कति अस्तिको कुरामा त नेपाल प्रहरी, सशस्त्र प्रहरी सबैजना आउनुभयो, उपस्थिति भयो, संयुक्त रूपमा सबैजना मिलेर नै त्यो भत्काएको हो। मैले अरू सुकुम्बासीका कुराहरू, अब यहाँ सुकुम्बासी मात्र होइन, 5% 10% सुकुम्बासी छन्, अरू हुकुमबासीका कुराहरू पनि कसैले पनि व्यक्तिको जग्गामा घर बनाइरहेको छ भने सम्बन्धित निकाय जस्तै भूमि आयोग छ, भूमि मन्त्री छन्, अब उहाँहरूले पनि त हेर्नुपर्छ होला नि त। व्यक्तिको जग्गा त व्यक्तिले पाउने होला नि त, जसको लाल पूर्जा छ उसले पाउने होला, तर अर्कोले बनाइरहेको छ त्यो कुरामा त सरकारले पनि एक कदम अगाडि बढेर यो कुरा गलत छ है, कसले यो काम गरिरहेको छ, कसले यो त्यो अर्काको व्यक्तिको जग्गामाथि घर बनाइरहेको छ, कारवाही गर्नुपर्छ होला नि त। अनि महानगरले कारवाही गर्ने हो त? तपाईँको जग्गा मैले सोध्दै नसोधिकन लाल पूर्जा नभइकन कृष्णजीले दुःख गरेर मेहनत गरेर पसिना चुहाएर खाइ नखाइ गरेर हाडछाला घोटेर किनेको जग्गामा मैले गएर भोलि घर बनाइदिनु के हुन्छ? कानुनले मलाई के गर्छ?
दुई दिन होइन, वर्षौँ वर्ष।
दण्डित गर्छ नि। भोलि ठगको उसमा मलाई लगेर थुन्छ नि। अब त्यहाँ त्यही भइरहेको छ। अनि त्यो कुरामा त कतिजनाले छुट पाइरहेका छन्, कतिजनाले पाएका छन्, कसले त्यहाँ बिगारिरहेका छन्, कसले अर्काको व्यक्तिको जग्गामा घर टहरा बनाइरहेको छ, तिनीहरूलाई त कारवाही गर्नु पऱ्यो नि। त्यहाँकै मान्छेहरूले बोलिरहनु भएको छ समितिले हामीलाई दियो, समितिसँग हामीले यसैले हाम्रो यो भत्क्यो, अब यसको जिम्मा कि सरकारले लिनुपर्छ कि समितिले लिनुपर्छ भने त्यहाँका स्थानीयहरू बोलिरहेको, त्यहाँका मान्छेहरू बोलिरहेको मैले सुनिरहेको थिएँ। भनेपछि त्यो कसले बेचिरहेको छ, तिनलाई कारवाही हुने कि नहुने, अर्काको जग्गा बेच्न पाइने कि नपाइने भन्ने त सबैभन्दा ठुलो प्रश्न भएको छैन। हो, त्यो हिसाबले गर्दाखेरि व्यक्तिको जग्गामा घर टहरा बनाउने छुट कसैलाई पनि छैन। सोध्दै नसोधिकन, बुझ्दै नबुझिकन, अरूकोसँग जानकारी नै नलिकन, आफ्नो हातमा लालपुर्जै नभइकन अर्काको व्यक्तिको जग्गामा घर बनाउन पाइन्छ? त्यति कुरा चाहिँ सबै आउने उहाँहरूलाई। अनि समय त चाहिरहने, समय पनि दिएको एक वर्ष अगाडि। अर्को कुरा भन्नुभयो हाम्रो सामान निकाल्न दिएन, हामीलाई त बल जफत गरेर आएर हान्यो भन्यो। मैले सेयर गरेको छु, मेरो सुनिल केसीको फेसबुकमा सेयर गरेको छु, सामान सबै नगर प्रहरी बसेर तपाईँको निकालिदिएको होइन, सामान्य भूमिका खेलिदिएको होइन। अनि भट्टी पसल खोलेको छ ड्रममा रक्सीका रक्सी छ, अर्काको व्यक्तिको जग्गामा भट्टी पसल खोल्न पाइन्छ? त्यो अधिकार कसले दियो? त्यो छुट कसले दियो? ती मान्छेहरू कारवाही हुने कि नहुने? भोलिदेखि त अराजक मचिँदैन। मैले तपाईँकोमा बनाउने, तपाईँले अर्कोकोमा बनाउने, किन लिनु पर्यो, किन किन्नु पर्यो, किन मालपोत जस्तो कार्यालयहरू खोल्नु पर्यो? बन्द गरे भइगयो नि, हो कि भन्नुहोस् त? हो, त्यो हिसाबले गर्दाखेरि गलत गर्नेको लागि ती दण्डित गर्नुपर्छ, गलत गर्न पाइँदैन, अर्काको जग्गामा घर टहरा बनाउन पाइँदैन भनेर हामी पुगेका हौँ। हामीले ती अहिले यो साउन लाग्न लाग्यो, अहिले बर्खायाम भयो भन्ने कुरा कोही कोही पार्टीका मान्छेहरू दुई चारजनाले बोलेको पनि मैले सुनिरहेको छु। हामीले अहिले हेरेको हो र योभन्दा अगाडिको साउन र असारमै हामी पुगेको होइन त्यहाँ। तपाईँहरू यो नबनाउनुहोस् भनेको अनुरोध गरेको होइन, उहाँहरूले आफै भत्काएको होइन, त्यो भिडियो त पर्याप्त छ त।
अब कतिपय राजनैतिक पार्टीको संरक्षण पनि देखिन्छ, कतिपय नेतागणहरूदेखि लिएर पूर्व मन्त्रीहरू समेतले पनि त्यो विषयमा चाहिँ होइन सदा सहायता, सुकुम्बासी वास्तविक हुनु, उनीहरू पीडामा छन्, पीडित छन्, बर्खायाम बर्खाझरीमा यस्तो गरियो भन्ने खालको अहिलेको सत्तासीन दलकै नेताहरूले बोलिरहेका छन् भनेदेखि भोलिको दिनमा यहाँहरूलाई कसरी साथ हुन्छ फेरि त्यहाँ जानुभयो?
त्यसो भए त त्यस्तो उहाँहरूले त्यो बोलिरहनु भएको छ भने सरकार आफ्नै सरकारी निकायका सबै संयन्त्र आफ्नो हातमा, उहाँहरूलाई सम्बन्धित ठाउँमा लगेर घर बनाइदिएर जग्गा दिएर सबै कुरा गर्दै भइगयो नि। यहाँ बोल्ने होइन क्या, गर्नुपर्ने छ यो देशमा। यो देश आज धेरै बिग्रेको कारण भनेको तपाईँको बोलेर हो। अनि गर्ने कसले त? सरकारमा उहाँहरू नै बस्ने, बारम्बार आज एउटा थियो होला, हिजो एउटा थियो होला, भोलि एउटा आउँथ्यो होला, केही पहिला अर्को थियो होला। अनि त्यो समस्याको समाधान गर्ने त कहिले त? हिजो हामीले फुटपाथ हटाउनुभन्दा अगाडि पनि कसैले पत्याएका थिएनन्। राति 11:30 12 बजीसम्म बस्थेँ म नगर प्रहरीसहित, बुझ्नुभयो भएन? बेसमेन्ट पार्किङका कुराहरू भन्नुहोस्, हरेक ठाउँमा तपाईँहरूको मिडियामा मेरो फोटो भिडियो आएको छ। म कुनै कुरामा पछाडि बसेर
सरकारी निकायकै कतिपय तथ्याङ्कहरू छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण जसले अध्ययन पनि गर्छ कति संरचनाहरू सरकारी जग्गा मिचियो भन्ने कुराहरूमा उसले हेरिरहेको पनि हामीले देख्यौँ। त्यहाँका जिल्ला आयुक्त सुभाष बस्नेतज्यूले भनेको प्रश्नै के छ भने यो त सुकुम्बासी जस्तो शङ्खमूल भयो, थापाथली भयो, एक दुई ठाउँ बसेका सुकुम्बासीहरू त केही पर्सेन्ट मात्रै हुन् होइन, केही परिवारहरू मात्रै हुन्।
म त्यो भिडियो हेरेँ
यहाँ त पूर्व मन्त्रीदेखि लिएर कतिपय भिआइपीहरू, ठुल्ठुला नेताहरू जसको घर कम्पाउन्ड ठुलो देखिन्छ त्यो ठाउँमा पनि धेरै ठाउँहरूमा पूर्व आइजीको समेत कुराहरू आए, 1, 1.5, 2 रोपनीसम्म मिचिएको पनि पाइएको छ।
भन्नुभयो,
5-7वटा टुडी खेल बन्ने खालका संरचनाहरू खोला किनारमा अझै पनि कतिपय ठाउँमा छ भन्ने कुरा छ। त्यसमा तपाईँ सांसदज्यू, वडा अध्यक्ष भए, मेयर भए, कहिले लाग्ने त्यो ठुला बडाको चाहिँ छानबिन गर्नलाई?
हामीले तपाईँले सुकुम्बासीको कुरा मात्र होइन, हामीले चाहे फुटपाथका कुरा, चाहे ठुला ठुला व्यापारीका घरमा तल बेसमेन्ट पार्किङ नबनाइकन अन्डरग्राउन्डमा पसल खोल्दा त्यो खोल्ने कुरादेखि लिएर सबै कुरामा हामी लागिरहेका छौँ। र तपाईँले त्यो प्रश्न गर्दाखेरि आइजिपी, पूर्व आइजिपी को हुनुहुन्छ नाम भन्नुहोस् न भन्दाखेरि उहाँले नाम चाहिँ भन्नु भएन, केही समय आएपछि म बताउँला भनेको त्यो इन्टरभ्यू मैले पनि हेरेको थिएँ।
हजुर,
अब जसले गलत गरेको छ सब प्रमाण अगाडि आउने, उहाँले काठमाडौँको जिल्लाभरि भन्नुभयो, काठमाडौँ महानगर मात्र त्यो भन्नु भएन, काठमाडौँ जिल्लाभित्र मात्र झन्डै 1 लाख रोपनीभन्दा बढ्ता जग्गा चाहिँ मिचिएको छ भनेर उहाँले अभिव्यक्ति दिइरहेको। उहाँले पत्रकार सम्मेलन गर्दाखेरि मलाई अफिसको माथि गर्न पनि दिएन, मैले गेटको तल भित्र बसेर गर्नु पर्यो, सायद यो गेट पनि बन्द भयो, म बाटोमै बसेर पनि गर्थेँ भनेपछि अब तपाईँले आफै बुझ्नुहोस् उहाँले कति सपोर्ट पाउनु भएको छ, कति साथ पाउनु भएको छ, आफ्नै कार्यालयले सपोर्ट गरेको गरेन, साथ दियो कि दिएन भन्ने एउटा प्रश्न होला।
हो,
तर हाम्रो हातमा सब प्रमाण आइसकेपछि अहिले तपाईँले जो जसको नाम लिनुभयो, जोसुकै होस्, एबिसिडी, चाहे मेरै होस् चाहे अरूको होस्, हाम्रो एरियामा यदि कसैले गलत गरेको सब प्रमाणसहित आयो भने हामी सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिन्छौँ। फ्रन्ट लाइनमा, पछाडि होइन, अगाडि। त्यो तपाईँले भिभिआइपी भन्नुहोस्, भिआइपी भन्नुहोस्, पूर्व आइजिपी भन्नुहोस्, ठुला बडा भन्नुहोस्, सानो बडा भन्नुहोस्, जोसुकै होस्, त्यो सरकार भएको विषय होइन। तर सब प्रमाण आइसकेपछि हामी अगाडि बढ्छौँ। मैले तपाईँलाई अघि पनि भने, हामी चाहिँ गलतलाई सही भन्न सक्दैनौँ। कसैले जग्गा मिचिरहेको छ ठुलो बडाले, यो चाहिँ सही हो भन्न चाहिँ सक्दैनौँ। बुझ्नुभयो भएन?
गलत गर्यो यसलाई हटाउनुपर्छ भनेर अगाडि बढ्नु पर्यो।
यस गलतलाई गलतै, यस गलतलाई गलतै हो। बुझ्नुभयो भएन? मैले तपाईँलाई अस्ति पनि भने, जस्तो जन्मे एक दिन त्यस्तै मर्नुपर्छ। बुझ्नुभयो भएन? गलत भने गलतलाई सही भन्नुपर्ने, सहीलाई गलत भन्नुपर्ने, त्यो सोचका साथ त्यो त्यसरी हामी त्यो अगाडि आएका मानिसहरू होइनौँ।
भनेको यहाँकै निर्वाचन क्षेत्रभित्र पर्ने कतिपय बागमती खोला भए, मनोहरा खोला भए लगायतका अरू खरेहरू होलान् अथवा त्यो बाहेकका कतिपय ठाउँमा पनि सार्वजनिक जग्गा मिचिएको अवस्था छ नि त। त्यसको अग्रसरताको लागि सही गर्यो नभन्नु होला, यद्यपि गलत गर्यो भनेर अगाडि बढ्न सक्नुहुन्छ यहाँ।
सायद तपाईँलेहरूले पनि भिडियो खिच्नु भएको थियो, त्यो पनि झन्डै हाराहारी एक वर्ष भयो होला। कोटेश्वरको वारी पारी ललितपुर वारी कोटेश्वर जुन चाहिँ सिसिआरसी कलेजबाट सिधा लाइनमा हामीले 16-17वटा त्यो सुकुम्बासी हानेका हौँ र अहिले जानुहोस् त, सबैजनाले तपाईँको त्यो पापा छोड्नु भएको छ। हामी अगाडि बढेको होइन। 16-17वटा हामीले त्यही दिन हानेको होइन। त्यो भित्र व्यक्तिका जग्गाहरू थिए होला नि, होइन, कसैले मिचेका थिए होला नि, त्यो सुकुम्बासीभित्र पर्छ। हामीले कसैलाई काखा र कसैलाई पाखा गरेका छौँ, हामी चुप लागेर बसेका छौँ, हामीले गलत गरेको कुरालाई कसैलाई सही भन्दै हिँडेका छौँ। तपाईँको मिडिया अगाडि फेस गरेर आँखामा आँखा जुदाएर सिट ठाडो बनाएर अन्तर्वार्ता दिइरहेको छु, बुझ्नुभयो कि भएन? मैले तपाईँलाई अघि पनि भने सबै कुराबाट सन्यास लिनको लागि बरु तयार छु, तर गलतलाई सही भन्न चाहिँ सक्दिनँ, गलतको लागि चाहिँ उपस्थिति जनाउँछु, बुझ्नुभयो भएन? एक कदम पछाडि हट्ने काम चाहिँ हामीबाट हुँदैन
अब मनोहरा जग्गा एकीकरण आयोजनाको कुरा भए अथवा त्यहाँको सुकुम्बासी बस्तीको विषयमा कुराकानी भयो, यो विषयमा त अब भक्तपुर जिल्ला पनि जोडिएको भएर काठमाडौँको सिडिओ, भक्तपुरको सिडिओ, सुरक्षा प्रशासनहरू, महानगरदेखि मेयर, वडाध्यक्ष सबै लाग्नु पर्ला, यहाँहरू सांसद स्वयं तपाईँ आफै भइहाल्नु भएको छ।
हो।
यो बिचमा केही कन्भर्सेसन भएको छ कि छैन? सबै निकायहरू बिचमा त्यो तारतम्यता भएको छ कि छैन?
होइन, यो बिचमा अब तपाईँको कतिपय कुराहरू सरकारी निकाय अन्तर्गत अथवा काठमाडौँ महानगरपालिकाको कुरा भइरहेको छ, विभिन्न निकायसँग यो किन बनिरहेको छ, के भइरहेको छ भनेर जानकारी लिने, के हो त्यहाँको अवस्था, किन बनाइरहेका छन्, कसले फेरि दिइरहेको छ, कसले उकासिरहेको छ भन्ने कुरामा खोजतलास नहुने भन्ने कुरो त पक्कै पनि हुँदैन। तर हाम्रो एरियामा पनि
यसको खोजीमा मेयर बालेन शाह पनि हुनुहुन्छ त्यसो भए?
सब होइन, त्यो त अब काठमाडौँ महानगरपालिकाको त्यत्रो नगर प्रहरी पुरै दलबलसहित तपाईँको आइसकेपछि के भइरहेको छ, कसो कसो भइरहेको छ भने त्यो जानकारी लिनु त स्वाभाविक पनि हो नि। काठमाडौँ महानगरपालिका त उहाँकै माताहतमा छ भनिसकेपछि त्यो आउनु स्वाभाविक हो। अब तर वडा आयो कि आएन, अर्को आयो कि आएन भन्ने कुरा एउटा कुरा होला। यहाँ त विभिन्न अब राजनीतिक दलबाट अरूमा वडामा निर्वाचित भएर आउनुभएको छ, त्यहाँ जाँदा उपयुक्त हुन्छ कि हुँदैन। भोलि यहाँ त अब हरेक कुराको हिसाब काउन्टडाउन हुन्छ, भोलि भोट घट्ने हो कि भोलि भोट बढ्ने हो कि, यी हरेक कुराहरू जोडिँदो रहेछ। अब हामी यो ती भोट घटाउने र बढाउनेतिर ती कुरा गरिरहेका छैनौँ। हामी ती जे गलत देखिरहेका छौँ गलतलाई गलत हुन अगाडि बढिरहेका छौँ। तपाईँले त्यो दिन पनि देख्नुभयो, जतिखेर सुरुमा प्रवेश गर्यो अन्तिममा पनि सँगै निक्ल्यो भनेपछि हामी त्यो एकछिन अनुहार देखाउनको लागि गएको पनि होइन। हामी जे गलत भएको छ त्यो गलत कुरा चाहिँ तपाईँले भत्काउनुपर्छ भनेर उहाँले नमानिसकेपछि भत्काउनको पुगेका थियौँ। हामी आफ्नो ठाउँबाट कुनै कुरामा पनि बुझ्नुभयो कि भएन, कसैको दबाबमा कसैले यो गर है कसैले यो नगर है भनेको भरमा होइन, त्यहाँ गलत देख्यौँ, हामी सबैजना उपस्थित भयौँ।
ठिक छ, भनेपछि व्यक्तिको जग्गा त्यहाँ अतिक्रमण भएको थियो, यहाँहरूले हटाउनु भयो, एक हिसाबले फेरि कतिपयले बनाए, अब त्यो बनेकोलाई तपाईँहरूले दसैँ अगाडि हटाउँदै हुनुहुन्छ।
सबै व्यक्तिको जग्गा हो त्यो, व्यक्तिको जग्गा। अब त्यो चाहिँ अब काठमाडौँ महानगरपालिकाको सहकार्य हुँदैछ, छलफल हुँदैछ। त्यो छलफल भइसकेपछि तपाईँहरूको मिडियामा दुधको दुध पानीको पानी त आइहाल्छ। हामी त धेरै बोलेर होइन क्या, अब गरेर देखाउनुपर्छ। धेरैले बोले यहाँ खालि झुटा झुटा ठुला ठुला, म उहाँ त्यहाँ जो बसिरहनु भएको छ उहाँहरूलाई नि भन्छु के, सधैँभरि तपाईँहरू त्यसरी नै गर्ने हो।
कतिपयलाई अभाव छ, छैन ठाउँ,
तपाईँहरूले सरकारसँग स्वास्थ्य, शिक्षा, रोजगारको विषयमाथि आवाज उठाउने कि नउठाउने, कुरा राख्ने कि नराख्ने, तपाईँले जे आधारभूत कुरा राज्यबाट पाउनुपर्ने थियो त्यो पाउनु भएको छ कि छैन, तपाईँहरूको लडाइँ त्यहाँ हुनुपर्ने हो कि होइन, तपाईँले त्यो कुरा राख्नुपर्ने हो कि होइन? सधैँभरि तपाईँहरूलाई पिल्साएर त्यसरी राखेर भोट काउन्टमा मात्र गनेर सधैँभरि त्यसरी मात्र बस्ने हो, त्योभन्दा माथि उठ्ने कि नउठ्ने? त्यहाँका एउटा दुईवटा समिति बनाएर तिनले जे भन्छन् त्यही मान्दै मात्र हिँड्ने हो? त्यसरी हिँड्यो भने त सधैँभरि जीवनभर पिल्सिनु पर्यो, बुझ्नुभयो कि भएन? भएको त अहिले यहीँ त यही त छ। अनि होइन बाबा, तपाईँहरू गलत नगरिदिनुहोस्, तपाईँहरू आफै भत्काइदिनुहोस्। अनुरोध गरे पनि नमान्ने, भने पनि नमान्ने, पुगे पनि नमान्ने, अनि कतिजनाले समय दिनुभयो त भने एक वर्षदेखिबाट समय दिए पनि नपुग्ने, अनि गर्ने त के मलाई भन्नुहोस् त ल, हामीले गर्ने त के? अनि एकजना ती अहिले जति हामीले यहाँ कन्भर्सेसन गरिरहेका छौँ, जति छलफल गरिरहेका छौँ, हामीले अहिले जो साँच्चीकै पीडित त को भयो थाहा सर? जो लाल पूर्जा बोकेर बसिरहेछ, जसले किनेको छ, जसले ब्याङ्कमा राख्न पाउँदैन, जसले उपचार गर्न पाउँदैन, जसले घर बनाउन पाउँदैन, त्यो उहाँहरूको विषयमा हामीले कहिले त्यो कुरा उठायौँ? त्यो विषयमा हामीले कहिले बोल्यौँ? त्यो उहाँ साँच्चीकै पीडित त को छ भन्नुहोस् त अहिले? जसले अर्काको लाल पूर्जामा घर बनाएको छ त्यो पीडित कि जसले लाल पूर्जा हातमा छ त्यसले घर बनाउन पाएको छैन, को पीडित मलाई भन्नुहोस् त? पीडित को मलाई भन्नुहोस् त? पीडित महिलाहरू दिदीबहिनीहरू त्यहाँ आउनुभएको थियो, साँच्चीकै पीडित को हो त? हामीले यो कुरा त उठाउँदै उठाएनौँ के, बुझ्नु भएन? पीडित त साँच्चीकै जसको लाल पूर्जा छ त्यो पीडित होइन र,
त्यो पनि पीडित भए, मुख्य पीडित त ऊ भयो, तर पनि सुकुम्बासी, वास्तविक सुकुम्बासी छ, घरबार विहीन छ अथवा राज्यको अरू निकायमा केही छैन भनेदेखि त
मुख्य पीडित त ऊ हो नि। घरबारविहीन खै अब 10 लाख 15 लाख 20 लाख, त्यसपछि तपाईँको हाम्राभन्दा राम्रा राम्रा घर, हाम्राभन्दा राम्रा राम्रा गेट रहेछ, खै तपाईँले के आधारमा सुकुम्बासी भन्नुभयो मैले बुझिनँ सर।
जे होस् त्यो पनि राज्यको दायरामा छानबिनको विषय हो, त्यसमा तदारुकता देखाउनु पर्यो नि त सङ्घीय निकायले पनि।
होइन, मैले त साँच्चीकै पीडित देखेको थिएँ जसको लाल पूर्जा हो, रोइरहनु भएको छ, त्यहाँ मास्क छोपेर आइरहनु भएको छ, लाल पूर्जा हातमा बोकेर आइरहनु भएको छ, मिडियाको अगाडि बोल्न सक्नुहुन्न, ब्याङ्कका मान्छेलाई त्यहाँ लान सक्नुहुन्न, घर बनाउन सक्नुहुन्न, त्यो जग्गा राखेर लोन लिन सक्नुहुन्न, त्यो मान्छे साँच्चीकै पीडित हो कि मलाई भन्नुहोस् त? पीडा कसलाई भइरहेको छ? अनि कसको आवाज उठाउनको लागि चाहिँ हामी गएको, कसको लागि अन्याय पऱ्यो भनेर चाहिँ हामी गएको, अब आफै बुझ्नुहोस् त। त्यो कुरा चाहिँ बाहिर आउनुपर्छ कि पर्दैन?
ठिक छ, वास्तविक सुकुम्बासी अथवा हुकुमबासी छँदैछन् त्यहाँनिर होइन, वास्तविक सुकुम्बासी पनि होलान्। गरिब निमुखा जनताको भोको नाङ्गो आङमा, भोको पेटमा दुई चार गाँसको लागि अथवा एक सरो कपडाको लागि पनि त तपाईँहरूले बोलिदिनु पर्यो नि त। फेरि बोल्न त
हामीले बोलेका छैनौँ, हामीले राखेका छैनौँ। हामीले पाएको सेवा सुविधाबाट मात्र आफू मात्र बाँच्नुहुन्न, आफू मात्र खानुहुन्न, आफू मात्र लिनुहुन्न। म त्यस्तो ठुलो धनाढ्य व्यक्ति पनि होइन, म त्यस्तो धेरै ठुलो मान्छे पनि होइन, तर जे जति छ त्यति बाँडेर खाउँ भनेर तपाईँले देखिरहनु भएको छ त। म आफूले कमाएको चिजबाट सहयोग गर्दै हिँडिरहेको छु भने कोरोनामा सबैजनाले मर्छ भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्टलाइनमा उभिएर हिँडेको मानिस हो। भूकम्पमा हरेक जिल्ला पुगेको छु, यो काठमाडौँ भ्यालीको नपुगेको बालाश्रम वृद्धाश्रम कुनै पनि छैन। त्यसरी सेवा गरेर हिँडेको मानिस हो म पनि। त्यहाँ त्यो हकमाथि साँच्चीकै पीडित मान्छे त एकजना भयो। तपाईँले व्यक्तिको जग्गा त यसरी कब्जा नगरिदिनुहोस् न, यसरी नलिदिनुहोस् न। अन्यायमा पऱ्यो मान्छे, उपचार गर्न पाएन, आफ्नो घर बनाउन पाएन, जिन्दगीभर दुःख गरेर मेहनत गरेर पसिना गरेर रगत चुहाएर कमाएको पैसाले किनेको जग्गा हो त्यो। त्यो जग्गामा केही गर्न पाएन उसले, ऊ साँच्चीकै पीडित भयो। यस्तो अन्याय त नगरिदिनुहोस् न भनेर हामी गएको होइन। अनि हामीले गलत कहाँनिर गऱ्यौँ? हामीले जो अन्यायमा परेको उसको विषयमा बोलिदिएको हो, उहाँहरूलाई पनि परेको बेला बुझ्नुभयो कि भएन?
भनेपछि यसरी बुझौँ, अब अन्त्यमा जसले हिजो डोजर चल्यो आज फेरि बनाउनु भएको छ, जो हिजो डोजर चल्यो र फेरि बनाउनु भयो उहाँहरूले चयनका साथ उहाँ निदाउन सक्नुहुन्न। त्यसो भए जसले टहरा हालेर फेरि बस्नुभएको छ, घर बनाएर बस्नुभएको छ, उहाँहरूले चयनले दसैँ मनाउन पाउनुहुन्छ कि हुन्न?
को गलत गर्ने छुट कसैलाई पनि छैन। सुन्नु, अब त्यो दसैँ कसरी मनाउनुहुन्छ, दसैँ मनाउने तरिका के के छ, प्रावधान के के छ भन्ने कुरा एउटा कुरातिर जाला।
त्यो खालको वातावरण छ कि छैन?
अर्काको जग्गामा, व्यक्तिको जग्गामा मान्छे ठुलो अन्यायमा परेको छ, हारगुहार गरिरहेको छ, रुवाबासी चलिरहेको छ, परिवारमा उपचार पाएको छैन, त्यही जग्गा राख्छु भनेर ब्याङ्कबाट लोन लिन खोजिरहेको छ। त्यस्तो जग्गामा, व्यक्तिको जग्गामा, विशेष गरेर व्यक्तिको लाल पूर्जा भएको जग्गामा कसैले पनि अर्काको जग्गा हडपेर केही कुरा पनि बनाउने छुट छैन, कसैले पनि पाउँदैन। यो एकदम क्लियर कुरा हो, बुझ्नु भएन? त्यही हिसाबले गर्दाखेरि महानगरले पनि कोर्डिनेसन गरिरहेको छ। अब भत्काउने कुरा, त्यहाँ जाने कुरा, त्यो फेरि नबनाउनुहोस् भनेर अनुरोध गर्ने कुरा एउटा कुरा भयो, बुझ्नुभयो कि भएन? तर गलत गर्ने छुट कसैलाई पनि छैन। र यो कुरामा अब महानगर एक कदम अगाडि भएर जहिले पनि आइरहेको छ। अस्ति हुन त नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि त्यहाँ उपस्थिति भयो। अब यो विभिन्न निकाय छ नि सरकार अन्तर्गतको, अब त्यो निकायले पनि ध्यानपूर्वक यो हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यहाँ जान्नुपर्छ कसले यो गरिरहेको छ, तिनलाई कारवाही हुनुपर्छ। अब त्यो भत्काउने मात्र होइन, तिनलाई कारवाही पनि हुनुपर्छ। अर्काको जग्गा दिने छुट कसैलाई पनि छैन।
हुन्छ, हस्, समय सम्मतिको लागि धन्यवाद।
सबैको जय होस्।